माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा सार्वजनिक भइसकेको छ भने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा चाहिँ 2081 मङ्सिरको 15 गते हुन गइरहेको छ। नमस्कार। माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षा 2081 कार्तिकको चाहिँ 10 गते भएको थियो भने नतिजा चाहिँ 2081 कार्तिकको 27 गते सार्वजनिक भइसकेको छ। साथै निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा यही मङ्सिर 15 गते हुँदैछ र यहाँनिर चाहिँ मैले माध्यमिक तहको नतिजालाई केही विश्लेषण गर्न गएँ। आउनुहोस् सुरु गरौँ। यहाँनिर मैले चाहिँ फर्स्टमा प्रोभिन्स लेखेको छु अनि number of examiner, pass examiner र पर्सेन्टेज, प्रदेश, परीक्षार्थी र पास व्यक्ति र पर्सेन्टेज प्रतिशत। पहिलो नम्बरमा कोशी प्रदेशको कुरा गरौँ, जहाँ 6098ले परीक्षा दिएकोमा 2014 जना पास भएका छन् भने प्रतिशतमा चाहिँ 33.03% पास रहेका छन्। त्यस्तै गरेर दोस्रो नम्बरमा मधेस प्रदेशको कुरा, जहाँ 6500 व्यक्तिले चाहिँ परीक्षा दिएका थिए भने 1535 जना पास भएका छन्, प्रतिशतको हिसाबमा 23.62। बागमती प्रदेशको कुरा गरौँ, 7594 परीक्षार्थीमध्ये 2896 व्यक्तिहरू पास छन् भने प्रतिशतमा चाहिँ 38.14% पास भएका छन्। त्यस्तै गरेर गण्डकी प्रदेशको कुरा गरौँ, जहाँ चाहिँ जम्मा परीक्षार्थी 2672 थियो भने पास हुने व्यक्तिहरू चाहिँ 1181 रहेका छन्, जसमा चाहिँ प्रतिशतमा हेर्दाखेरि 44.2% रहेको छ र सबैभन्दा बढी प्रतिशत पनि यही प्रदेशको रहेको छ, गण्डकी प्रदेशकै। लुम्बिनी प्रदेशको कुरा गरौँ, 5800 यानि कि 5800 जना व्यक्तिहरूले एक्जाम दिएकोमा 2203 जना मात्र पास भएका छन्। यसरी हेर्दा प्रतिशतमा चाहिँ 37.98% पास भएका छन्, यानि कि 38%को हाराहारीमा रहेका छन्। कर्णाली प्रदेशको 3809 मध्येमा 1258 जना पास भएका छन्, जहाँ 33% पास भएका छन्। त्यस्तै गरेर सुदूरपश्चिमाञ्चल 5331 जना परीक्षार्थीमध्ये 1642 जना पास भएका छन्, जसलाई प्रतिशतमा हेर्दा 30.8 31%को हाराहारीमा रहेको छ। यसरी जम्मा टोटल हेर्दाखेरि चाहिँ 37,804 रहेका छन् परीक्षार्थी भयो भने पास भएका चाहिँ 12,729 जना मात्र रहेका छन् र प्रतिशतमा चाहिँ 33.67%, 34को हाराहारी पनि राम्रोसँगले पुगेको छैन। यसरी सरस्वती हेर्दाखेरि कतिलाई पढाइ नपुगेको पनि हुनसक्छ र कतिले पढेका कुराहरूलाई मिस गरेको पनि हुनसक्छ। त्यस्तै गरेर अब क्वेसनको पनि प्याटर्न अनुसार यसपालाको क्वेसन पनि त्यस्तै त्यस्तै टाइपको नै थियो। यसरी माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा हेर्दाखेरि अब हुन आउने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा चाहिँ योभन्दा केही सहज आउँछ कि भन्ने आशा गर्दछु, किनभने गत साल र 2079मा पनि माध्यमिक तहको भन्दा निम्न माध्यमिक तहको प्रश्नहरू चाहिँ अप्ठ्यारो, साथै निम्न माध्यमिक तहमा चाहिँ कम प्रतिशत पास भएका थिए माध्यमिक तहको तुलनामा 2079 र 80मा र 81मा भने चाहिँ माध्यमिक तहमा 33.6% मात्रै पास भएको छ। गत साल 49को हाराहारीमा थियो, यानि कि आधा जस्तो पास भएको थियो। यसरी हेर्दाखेरि चाहिँ यसपाला निम्न माध्यमिक तहमा केही सहजता आउँछ कि भन्ने सोचौँ। पढ्दै गर्नुहोला, टन्नै छ समय। 2081 मङ्सिरको 15 गते, टन्नै छ समय। अझै 15 गते आउनु भनेको निकै लामो समय हो। राम्रोसँग अध्ययन गर्नुहोला। हस्, धन्यवाद।